So hello everyone, welcome back to my YouTube channel. In this video, we will be discussing about the top 50 questions for general awareness section for CMAT and PUMAT exam. So let's start. First question, how many district of Nepal touches both India and China? नेपालको कतिवटा जिल्लाले चाहिँ इन्डिया र चाइना दुवैलाई टच गर्छ भनेको छ। सो एउटा हो हाम्रो दार्चुला र नेक्स्ट हो हाम्रो ताप्लेजुङ। सो दार्चुला ताप्लेजुङ दुईटा जिल्लाले चाहिँ नेपाल र इन्डियालाई टच गरेको छ। So option C. So next question, what is the full form of GATT? हिजोको भिडियोमा पनि हामीले डिस्कस गरेको थियौँ। यसरी हामीलाई फुल फर्महरू पनि सोधिरहेको हुन्छ है। सो ग्याट भनेको हाम्रो एउटा म्यानेजमेन्ट अकाउन्टिङ, प्लस टूमा चाहिँ यदि अकाउन्टिङ पढ्नु भएको छ भने सेकेन्ड च्याप्टरमा अकाउन्टिङ प्रिन्सिपल भनेर पढ्नु भएको होला। सो त्यहाँ चाहिँ हामीले भेटेको थियौँ, म पढेको हुनु होला। ग्याट भनेको चाहिँ General Agreement on Tariffs and Trade हो है। अब हामीलाई क्वेसनले झुक्काउनलाई कसरी दिन्छ भनेपछि त्यहाँ के भनेको छ, अप्सन एमा General Agreement on Trade and Tariffs भनेको छ हैन। अप्सन सीमा के भनेको छ, General Agreement on Tariffs and Trades भनेको छ। सो वर्डहरू यताउता छ है। अब हामीले एमसिक्यू टिक लगाउँदाखेरि हामीले मोस्टली ध्यान हाम्रो एमा जान्छ, किनभने ए र सी उस्तै उस्तै देखिरहेको हुन्छ। सो सिधै हामीले एमा लगाउँछौँ, तर होइन, जहिले पनि सम्झिनु ग्याट भनेको चाहिँ General Agreement on Tariffs and Trade हो है। So option C. So next छ CAC stock exchange belongs to. जस्तै हाम्रो नेपालको नेप्से भन्ने स्टक एक्सचेन्ज छ, त्यस्तै इन्डियाको वा अरू अरू कन्ट्रीहरूको सबै कन्ट्रीहरूको छुट्टा छुट्टै स्टक एक्सचेन्ज छ। सो त्यसरी पनि हामीलाई सोधिरहेको हुन्छ यो स्टक एक्सचेन्ज चाहिँ कसको हो भनेर। सो सिएसी स्टक एक्सचेन्ज चाहिँ हाम्रो फ्रान्सको हो, अप्सन सी। नेक्स्ट छ नेप्से is a. So NEPSE भनेको के हो त? नेप्से भनेको सबैले सुन्नुभयो होला, यदि तपाईँहरूले मेरो चाहिँ आइपिओहरू भर्नुहुन्छ वा डिमेट अकाउन्टहरू चलाउनुहुन्छ वा ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ नेप्से भनेको चाहिँ नेपाल स्टक एक्सचेन्ज है। अब नेपाललाई हामी सर्ट फर्ममा एनइपी लेख्छौँ हो। सो त्यो नेप भनेको नेपाल, एस भनेको स्टक र ई भनेको एक्सचेन्ज। सो नेप्से भनेको स्टक एक्सचेन्ज हो, option be. So next छ who is known as the father of electricity. So father of electricity भनेर चाहिँ कसलाई चिनिन्छ त? Michael Faraday, Charles Darwin, Dalton र Galileo. So father of electricity भनेर माइकल फराडेलाई चिनिन्छ, अप्सन ए। सो नेक्स्ट छ when World Environment Day is celebrated. यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, अलमोस्ट सबै इयरमा चाहिँ सोधिरहेको हुन्छ यो। So when is World Environment Day celebrate भन्छ। सो वर्ल्ड इन्भाइरोमेन्ट डे चाहिँ कहिले सेलिब्रेट गरिन्छ भने वर्ल्ड इन्भाइरोमेन्ट डे जुन 5 मा सेलिब्रेट गरिन्छ। सो 7 मा छ which planet is the twin of earth. अर्थको ट्विन प्लानेट भनेर कसलाई चिनिन्छ त? सो त्यो हाम्रो भेनस। नेक्स्ट छ Dumdum airport is located at which city. यसरी हामीलाई एयरपोर्ट पनि सोधेको हुन्छ है। अब त्रिभुवन एयरपोर्ट नेपालमा भयो होइन, इन्दिरा गान्धी एयरपोर्ट भनेपछि त्यो इन्डियामा भइहाल्यो होइन। त्यसरी हरेक कुनै कुनै कन्ट्रीहरूको चाहिँ यो एयरपोर्ट चाहिँ कता पर्छ भनेर हामीलाई सोधेको हुन्छ। सो डुमडुम एयरपोर्ट चाहिँ हाम्रो कलकत्तामा पर्छ, मिन्स इन्डियाको कलकत्ता भन्ने ठाउँमा पर्छ। सो पहिला चाहिँ इन्डिया कोलोनाइज हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ KOLKATA छ अहिले, तर पहिला चाहिँ CALCUTTA थियो है। सो अहिले चाहिँ कलकत्ता भनेर चिनिन्थ्यो, तर पहिला चाहिँ क्यालकुत्ता भनिन्थ्यो। सो डुमडुम एयरपोर्ट चाहिँ क्यालकुत्ता भन्ने सिटीमा पर्छ। So who is known as the father of microeconomics, sorry macroeconomics? हामीले चाहिँ माइक्रो इकोनोमिक्सको त एडम स्मिथ हो भनेर हामीले पढेको हुन्छौँ, वा फादर अफ इकोनोमिक्स भनेर हामीले एडम स्मिथलाई चिन्छौँ होइन। तर त्योभित्र पनि इकोनोमिक्सभित्र पनि माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स पर्छ हो। सो अब क्वेसनले को सोधेको छ, हामीलाई म्याक्रोको सोधेको छ। सो म्याक्रो इकोनोमिक्सको फादर चाहिँ हाम्रो जेएम किन्स, जेएम किन्सलाई चाहिँ फादर अफ म्याक्रो इकोनोमिक्स भनिन्छ। सो नेक्स्ट क्वेसन छ Garuda Airlines belongs to which country है। अहिले भर्खरै मैले कुरा गरेको थिएँ नि एयरलाइन्सहरूको बारेमा पनि सोधिरहेको हुन्छ भनेर वा एयरपोर्टहरू भनेर। So Garuda airline belongs to which country, कुन कन्ट्रीको हो त Garuda Airlines? So Garuda Airlines इन्डोनेसियाको हो, अप्सन ए। नेक्स्ट छ what is the depth of Rara Lake.
रारा लेकको डेप्थ, गहिराई कति छ त रारा लेकको भनेर सोधेको छ। सो रारा लेकको गहिराई 167 meter छ। Who won the Nobel Prize for Economics in 2024? 2024मा चाहिँ इकोनोमिक्सको फिल्डमा नोबेल प्राइज पाउने व्यक्ति को थिए त? सो त्यसमा चाहिँ हाम्रो ड्यारन एस्मोलोजी, सिमोन जोन्सन र जेम्स रोबिन्सन, यो तिनैजनाले चाहिँ एउटा कम्बाइन्ड रिसर्च गर्नुभएको थियो इकोनोमिक्सको फिल्डमा र नोबेल प्राइज, इकोनोमिक्समा नोबेल प्राइज दिँदाखेरि चाहिँ तिनटैजनालाई सँगै दिएको थियो। So option all of the above. So next छ, which of the following is not a computer language? Computer language कुन होइन त योबाट भनेको छ। सो बेसिक, जाभा, फोरट्रान र फरेन्सिक। सो बेसिक, अब क्युबेसिक भनेर हामीले पढेकै छौँ होइन, क्युबेसिकको फुल फर्म नै हाम्रो बेसिकबाट स्टार्ट हुन्थ्यो। सो जाभा भन्ने पनि कम्प्युटर ल्याङ्ग्वेज नै हो, फोरट्रान भनेको पनि कम्प्युटर ल्याङ्ग्वेज नै हो, तर फरेन्सिक भनेको चाहिँ कम्प्युटर ल्याङ्ग्वेज होइन। फरेन्सिक भनेको चाहिँ हाम्रो एक्सपेरिमेन्ट गर्ने एरियासँग बुझिन्छ। सो कुनै एरिया त ल्याङ्ग्वेज हुँदैन। So which of the following is not a computer language? Option D, forensic. So next छ, अकर्डिङ टु IMF, IMF भनेको International Monetary Fund, the economic growth rate of Nepal was estimated to be in 2026. So IMF अनुसार नेपालको इकोनोमिक ग्रोथ कति हुन्छ भनेर भनिएको थियो 2026मा है। सो हाम्रो इकोनोमिक ग्रोथ आइएमएफले दिइरहेको हुन्छ होइन, एडिबीले दिन्छ, त्यसपछि वर्ल्ड ब्याङ्कले दिइरहेको हुन्छ, हाम्रो कन्ट्रीको इकोनोमिक सर्वेबाट पनि हुन्छ। सो जुन जसरी पनि क्वेसन सोध्न सक्छ है, आइएमएफले कति भनेको थियो, वर्ल्ड ब्याङ्कले कति भनेको थियो होइन, एबिडीले कति भनेको थियो, एसियन ब्याङ्क डेभलपमेन्ट होइन, अनि इकोनोमिक सर्वे अनुसार कति थियो। सो यसरी चाहिँ सोधेको हुन्छ। सो 14 नम्बरको एन्सर हाम्रो अप्सन सी 3। सो आइएमएफले चाहिँ नेपालको इकोनोमिक ग्रोथ चाहिँ 3% हुन्छ भनेर प्रिडिक्ट गरेको थियो 2026को लागि। सो हाम्रो 15मा छ, which of the gas in air is most active? यो तल दिएको मध्ये कुन ग्यास चाहिँ हाम्रो सराउन्डिङमा वा एटमोस्फियरमा एकदमै एक्टिभ हुन्छ भनेको छ। सो त्यो हाम्रो अक्सिजन। सो नेक्स्ट छ, smallest bone in the human is found in. हाम्रो ह्युमन बडीमा चाहिँ सबैभन्दा सानो बोन चाहिँ कता पाउँछ भनेको छ। सो त्यो हाम्रो इयरमा, कानमा। Which country do not have written constitution? कुन कन्ट्रीको चाहिँ लिखित संविधान छैन, रिटन कन्स्टिट्युसन छैन भनेको छ। सो त्यो हो ब्रिटेन, जसलाई चाहिँ हामीले इङ्ल्यान्ड भने नि हुन्छ वा युके भने नि हुन्छ। So which is the following country is not in G7? So G7 भनेको चाहिँ हाम्रो अल अराउन्ड the वर्ल्डबाट चाहिँ सातवटा कन्ट्रीहरू मिलेर बनेको एउटा सङ्गठन हो। सो त्यो सङ्गठनमा चाहिँ यो चारवटा कन्ट्रीमध्ये कुन कन्ट्री चाहिँ छैन भनेको छ। सो हाम्रो साउथ कोरिया चाहिँ G7मा छैन। सो नेक्स्ट छ, how many countries are there in BIMSTEC? So बिमस्टेकमा कतिवटा कन्ट्रिजहरू छन् भनेको छ। सो त्यो हाम्रो अप्सन सी 7 है। बिमस्टेक भनेको मेनली एसियन कन्ट्रीहरूलाई चाहिँ इन्क्लुड गरेको हुन्छ। How many local levels are there at current in Nepal? अहिलेको टाइममा चाहिँ कतिवटा लोकल लेभलहरू छन् त नेपालमा भनेको छ। सो त्यो हो हाम्रो 753। सो नेक्स्ट छ, which management theory focus on the quality and continuous environment? So यो हामीले हिजोको भिडियोमा पनि यो क्वेसन आएको थियो। So quality and continuous environment चाहिँ हाम्रो टोटल क्वालिटी म्यानेजमेन्ट टिक्युएमसँग चाहिँ रिलेटेड छ।
सो हाम्रो नेक्स्ट क्वेसन छ, which technology is used in Bitcoin and other crypto currency? जुन बिटकोइन र अरू क्रिप्टो करेन्सीहरू छन्, जसलाई चाहिँ जसको चाहिँ फिजिकल एक्जिस्टेन्स हुँदैन, त्यो करेन्सीहरूमा चाहिँ कुन टेक्नोलोजी चाहिँ युज गरिएको छ भनेको छ। सो हाम्रो क्लाउड कम्प्युटिङ भनेको त अब डेटासँग रिलेटेड भइ नै हाल्यो है। सो ब्लक चेन यो हुनसक्छ। आर्टिफिसियल इन्टेलिजेन्स एआई भयो। सो बिटकोइन करेन्सीहरूमा एआईको युज छैन। भर्चुअल रियालिटी भनेको त हामीलाई थाहा छँदैछ, कुनै पनि एउटा कहिले नदेखेको सिचुएसनलाई चाहिँ आफ्नो आँखा अगाडि देख्नु वा रियालिटीमा बनाउनु। सो यो मध्ये कुन टेक्नोलोजी चाहिँ बिटकोइन र अदर क्रिप्टो करेन्सीमा युज भएको छ भने त्यो हो ब्लक चेन। नेक्स्ट छ, who was honored in the field of sports with the Prime Minister National Talent Award 2081 or in 2025? So खेलकुदको ठाउँमा Prime Minister National Talent Award 2081 चाहिँ कसलाई दिइएको थियो त? सो त्यो थियो सावित्रा भण्डारी। सो 24मा छ, who won the best actor awards in National Film Festival Nepal in 2025? जुन नेपालमा 2025मा नेसनल फिल्म अवार्ड भएको थियो, त्यो नेसनल फिल्म अवार्डमा चाहिँ बेस्ट एक्टरको अवार्ड चाहिँ कसले पाएको थियो त? सो त्यो हो विजय बरालले, सारङ्गी मुभीबाट। सो 25मा, who got the best picture award in Oscar award 2025? जुन 2025मा ओस्कर अवार्ड भएको थियो, त्यो ओस्कर अवार्डमा चाहिँ बेस्ट पिक्चर अवार्ड चाहिँ कसले पाएको थियो त? सो त्यो हो अनोरा। यसरी हामीलाई हरेक इयरको ओस्कर अवार्डको क्वेसन पनि सोधिरहेको हुन्छ। सो अब हामी 2026को लागि प्रिपेयर गरिरहेछौँ भने 2026मा पनि ओस्कर अवार्ड भएको छ है। सो 2026को ओस्कर अवार्डमा चाहिँ को को नोमिनेटेड भएको थियो, कसले के जितेको थियो भनेर याद गर्नु होला। सो नेक्स्ट छ, which country built the world fastest super computer Frontier in 2022? 2022मा frontier भन्ने एउटा सुपर कम्प्युटर कुन कन्ट्रीले चाहिँ बिल्ड गरेको थियो त? सो त्यो थियो युएसए वा अमेरिकाले। सो नेक्स्ट छ, the Chandrayaan 3 mission by India landed near the moon south pole. जुन इन्डियाले चाहिँ चन्द्रयान 3 भनेर मुन चन्द्रमाको साउथ पोलमा पठाएको थियो चन्द्रयान 3 चाहिँ, त्यो चाहिँ कहिले ल्यान्ड भएको थियो त? सो त्यो हो 2023मा। So next, the first commercial 5G network launched in है। सो 5G network चाहिँ कमर्सियल्ली सबैको लागि चाहिँ कहिले लन्च भएको थियो त? सो त्यो थियो 2019मा। सो नेक्स्ट छ, which project capture the first black hole image? कुन प्रोजेक्टले चाहिँ ब्ल्याक होल इमेजको पिक्चर चाहिँ क्याप्चर गरेको थियो त? सो त्यो थियो Event Horizon Telescope. So next छ, which company is developing brain computer interface technology under the name Neuralink? कुन कम्पनीले चाहिँ एउटा हाम्रो दिमागमा चिप राखेर हैन कन्ट्रोल गर्ने सिस्टम चाहिँ कुन कम्पनीले चाहिँ डेभलप गरिरहेको छ भनेको छ। सो त्यो हो Neuralink corporation. So यो नामबाट नै थाहा भइहाल्यो। सो नेक्स्ट छ 31मा, who is regarded as the inventor of radio है। यसरी inventor of radio, inventor of television, inventor of medicine, यसरी कसले के इन्भेन्ट गरेको थियो भनेर पनि सोधिरहेको हुन्छ वा यो कुरा चाहिँ कसले इन्भेन्ट गरेको थियो भनेर पनि सोध्छ है। सो त्यो अनुसारले पनि हामीले जेनरल अवेरनेस क्वेसनहरू हेर्नुपर्छ। सो त्यो हो हाम्रो गुगेलिमो म्याक्रोनी। सो नेक्स्ट छ, the capital of Nepal province number 2 Madhesh province is. जुन हाम्रो मधेस प्रदेश छ वा जसलाई प्रोभिन्स नम्बर 2 पनि भनिन्छ, त्यसको राजधानी चाहिँ कुन हो त? क्यापिटल सिटी चाहिँ कुन हो? त्यो हो जनकपुर। नेक्स्ट छ, who was crowned Miss Nepal International 2024? 2024को miss Nepal international चाहिँ कसले जितेको थियो भनेको छ। सो त्यो हो हाम्रो करुणा रावत। सो नेक्स्ट छ 34मा, Which of the following is not a principal organ of United Nation? जुन युनाइटेड नेसनको छवटा प्रिन्सिपल अर्गान्सहरू छन्, त्यो प्रिन्सिपल अर्गान्स मध्ये चाहिँ कुन चाहिँ त्यसको अर्गान होइन भनेको छ। सो त्यो हो हाम्रो वर्ल्ड हेल्थ एसेम्ब्ली। सो अब हामीलाई चाहिँ युनाइटेड नेसन भयो, युएन भयो, डब्लुटिओ भयो, साप्टा भयो, होइन, बिमस्टेक भयो, यस्तो क्वेसन, यस्तो टपिकहरूबाट पनि क्वेसनहरू आइरहेको हुन्छ। सो हाम्रो नेक्स्ट क्वेसन छ, how many member states are in United Nation as of 2025? 2025सम्म चाहिँ युनाइटेड नेसनमा चाहिँ कतिवटा देशहरू छन् त है? सो त्यो हो हाम्रो 193। सो नेक्स्ट छ, The Terai region of Nepal is known for. जुन नेपालको तराईको एरिया छ, त्यो तराईको एरिया चाहिँ के को लागि चिनिन्छ त? हाई माउन्टेन अभियसली होइन, तराईमा माउन्टेन्सहरू हुँदैन, होइन। Low land plains and fertile soil, option B, यो नै करेक्ट हो। डेजर्ट एरिया, अब डेजर्ट हुने कुरा नै भएन तराईमा। कोस्टल बिच, यो भनेको समुद्रको किनारमा हुने कुरा हो। सो तराई रिजनमा समुद्र हुँदैन है। सो नेक्स्ट क्वेसन छ हाम्रो 37। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, मोस्टली चाहिँ यो सोधिरहेको हुन्छ हाम्रो ब्याङ्किङ इक्जामहरूमा, होइन, त्यो सिमेटिक इक्जाम, पिमेट इक्जामहरूमा प्रायः यो क्वेसनहरू चाहिँ आइरहेको हुन्छ है। सो हाम्रो क्वेसन छ 37मा, the concept of management by objective, MBO, was introduced by. यो चाहिँ कसले इन्ट्रोड्युस गरेको थियो भने त्यो हाम्रो पिटर ड्रुकरले, option A. So which technology is used in Bitcoin and other cryptocurrency? A question repeat भएको रहेछ, सो अप्सन बी नै भयो है यो त। सो नेक्स्ट छ, which is the fastest super computer as of 2025? 2025को अनुसार फास्टेस्ट सुपर कम्प्युटर कुन हो त? सो त्यो हाम्रो फ्रन्टियर। हामीले योभन्दा अगाडि पनि क्वेसन डिस्कस गरेको थियौँ। फ्रन्टियरलाई चाहिँ, फ्रन्टियर सुपर फास्ट कम्प्युटर चाहिँ कसले इन्ट्रोड्युस गरेको थियो, कुन कम्पनीले भनेर वा कुन कन्ट्रीले भनेर आएको थियो क्वेसन। सो नेक्स्ट छ, which social media platform was acquired by Elon Musk in 2022? 2022मा Elon मस्कले कुन सोसल मिडिया प्लेटफर्मलाई चाहिँ एक्वायर गरेका थिए त? त्यो हो ट्विटर। सो एलन मस्कले ट्विटरलाई चाहिँ एक्वायर गर्नुभएको थियो है। Which gas is most abundant in the earth atmosphere? है, यो मध्ये कुन ग्यास चाहिँ मोस्ट एबुन्डेन्ट छ अर्थ एटमोस्फियरमा? त्यो हो nitrogen. Which country hosted the G20 summit in 2024? जुन 2022मा G20, sorry, 2024मा जुन G20 summit भएको थियो, त्यसलाई चाहिँ कुन कन्ट्रीले होस्ट गरेको थियो त? सो त्यो हाम्रो ब्राजिल। नेक्स्ट छ, which country is known as the land of midnight sun? कुन कन्ट्रीलाई चाहिँ ल्यान्ड अफ मिडनाइट सन भनेर भनिन्छ? सो त्यो हो Norway. Land of rising sun भनेर पनि नर्वेलाई भनिन्छ। So land of midnight sun भन्ने नि नर्वेलाई नै भनिन्छ। Which is the hardest natural substance on the earth? अर्थमा पाइने सबैभन्दा हार्ड नेचुरल सब्सटेन्स चाहिँ कुन हो त? Obviously diamond. So next, who is known as the father of economics है। अब योभन्दा अगाडि हामीले कसको कुरा गरेको थियौँ? Who is known as the father of macro economics? So हामीले योभन्दा अगाडि कुरा गरेको थियौँ नि economics, macro economics, micro economics भनेर। सो थाहा पाउने है, फादर अफ इकोनोमिक्स भनेर एडम स्मिथलाई चिनिन्छ। फादर अफ माइक्रो इकोनोमिक्स भने नि एडम स्मिथ नै हुन्। So father of macro economics भन्यो भने चाहिँ जेएम किन्स है। सो नेक्स्ट छ, who was the first person to reach South Pole? South Pole पुग्ने फर्स्ट पर्सन चाहिँ को थिए त? सो त्यो थिए Roald Amundsen. So 47 छ, who won the 2023 Nobel Memorial Prize in economic science? 2023मा economic साइन्समा Nobel memorial prize चाहिँ कसले जितेका थिए त? सो त्यो थियो Claudia Goldin. Nepalese economy is best described as? So जुन नेपालको इकोनोमी छ नि, त्यसलाई चाहिँ कुन इकोनोमी हो त? नेपालको इकोनोमी चाहिँ सोसियलिस्ट हो कि क्यापिटलिस्ट हो कि मिक्स्ड इकोनोमी हो कि कमान्ड इकोनोमी हो? सो सोसियलिस्ट भनेको हाम्रो गभर्मेन्टले चलाइरहेको, क्यापिटलिस्ट भनेको प्राइभेट अर्गनाइजेसनले मात्रै चलाउने है। सोसियलिस्ट भनेको गभर्मेन्टले मात्रै, क्यापिटलिस्ट भनेको प्राइभेटले मात्रै, मिक्स्ड इकोनोमी भनेको गभर्मेन्टले पनि चलाउँछ, प्राइभेटले पनि चलाउँछ। त्यो भनेको प्राइभेट बिजनेसहरू पनि हुने, गभर्मेन्ट बिजनेसहरू पनि हुने है। त्यो नेपालको इकोनोमी त त्यही हो, प्राइभेट कम्पनीहरू पनि वा प्राइभेट कम्पनीहरू पनि छ, गभर्मेन्ट कम्पनीहरू पनि छन् हैन। सो नेपालको इकोनोमीलाई सोसियलिस्ट प्लस क्यापिटलिस्ट इकोनोमी भनिन्छ, जसलाई मिक्स्ड इकोनोमी पनि भनिन्छ। सो कमान्ड इकोनोमी भनेको नि गभर्मेन्ट रिलेटेड नै हो है। नेक्स्ट छ 49मा, who receive the Shatabdi Purush Satyamohan Joshi National Award in 2081? 2081मा शताब्दी पुरुष सत्यमोहन जोशी नेसनल अवार्ड चाहिँ कसले जित्नु भएको थियो त? सो त्यो थियो Professor Doctor Devi Prasad Nepal. So next छ, who was honored with Progressive Writer Association PWA Talent Award 2081 है, so on December 31, 2024. So यसमा चाहिँ 2081 भनेको 2024 हो भनेर अब नेपालीमा पनि दिन सक्छ क्वेसन, इङ्ग्लिस डेटमा पनि दिन सक्छ। सो आफूले चाहिँ थाहा पाइराख्नु पर्यो। So Progressive Writer Association PWA Talent Award 2081 चाहिँ कसलाई दिइएको थियो त? सो त्यो हो झमक घिमिरे, अप्सन बी। सो आजको भिडियोमा चाहिँ हामीले यति नै डिस्कस गर्छौँ। अबको नेक्स्ट भिडियोमा हामीले अरू नयाँ 50वटा क्वेसनहरू डिस्कस गर्नेछौँ। सो यदि हजुरहरूलाई चाहिँ यो भिडियो राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।